लिम्बू अनि मिसेस विश्व पङयाङ्गो उक्पा चोङबाङ लिम्बू, उहाँहरू 1 आरजेआरको हुनुहुँदो रहेछ। ठेगाना धरान।
हिसाब किताबमा त 1 रुपियाँ पनि दायाँ बायाँ गर्नु भएन नि, 2 रुपियाँ दिनु। 10,922 रुपियाँ।
4 को metal bridge project donation campaign UK अनि नेपाल। यसमा हाम्रो कोअर्डिनेटर
छौँ। उहाँहरूले हामीलाई आशीर्वाद दिएर नै, उहाँहरूको आत्माले भगवान्ले आशीर्वाद दिएर नै मनकारी व्यक्तिहरूको।
त्यसमा यहाँलाई मुरी मुरी धन्यवाद दिँदै पुनेन्द्र मामा लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेर सुवर्ण मामा यहाँ हुनुहुन्छ, उहाँलाई पनि अत्यन्त धेरै धन्यवाद।
पुलमा उठेको रुपियाँ चाहिँ पुलमै दिनुपर्छ भनेर मेरो सल्लाह अनुसार आज मैले यहाँ 49,310 रुपियाँ मात्रै लिएको छु। र यो यताको लागि चाहिँ फेरि म गाउँघरमा हाम्रो त घर दैलो गर्नुपर्छ।
साथीहरू नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भयो भने यो धरानको सुदूरपश्चिममा रहेको वडा नम्बर 4 र 14लाई जोड्ने पुलको लागि चाहिँ यति बेला सहयोग आइसकेको छ। सहयोग प्रदान हुने कार्यक्रम रहेको छ। यति बेला भने निवर्तमान वडा अध्यक्ष धनबहादुर राई, हाम्रो गोर्खा चौतारीका चाहिँ
4709 5643।
पुनिन्द्र मामा, यता सुवर्ण मामा लगायतको सम्पूर्ण टिमले युकेबाट पठाउनु भएको सहयोग रकम चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको छ। यो
श्री आऊ।
यहाँ उपस्थित हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर सर, हाम्रो सचिवज्यू कान्छामान राई अनि गोर्खा चौतारी टिमबाट उपस्थित हामी सबै टिम, मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार।
अलिक यता आऊ भाइ।
हामी पटक पटक आउँदैछौँ, आउँदै पछि फरक पाउँदैछौँ। गर्दाखेरि शिलान्यास कार्यक्रम भएको धेरै दिन त भएको छैन, तर त्यतिभित्र हेर्नुहोस् त, आमामा, पहिले त्यत्रो खर्च गरेर लथालिङ्ग अवस्थामा रहेको पुल अहिले लगभग यसले पुरै रूप लिइसकेको अवस्था।
20-21 दिन भयो।
त्योभन्दा पनि यो बाहिरको यो संरचना मलाई सबभन्दा मन परेको चाहिँ विशेष गरी यो ब्रेकर, यो चाहिँ अति नै जरुरी छ। अनि यो चाहिँ उता हाम्रो श्रम पार्कमा पनि मैले धेरै पटक त्यहाँ कुरा राख्दा पनि त्यो ब्रेकरहरू चाहिँ राखिएको छैन। गर्दा यो ब्रेकर चाहिँ अति नै जरुरी छ। गर्दाखेरि जुन हाम्रो सरले भन्नुभए अनुसार अहिले यो ब्रेकरको साइज अनि यसको डिपनेस हेर्दाखेरि यो एकदमै राम्रो तरिकाले लाग्दैछ। तर अब यो लगाइसक्नु निकै टाइम लाग्ला जस्तो देखिन्छ। श्रम कतिको जुट्दैछ कोही सक छैन। हामीलाई अति नै खुसी लागेको छ। अनि माथि माथि पनि तपाईँहरूले सबै तयारी पारिसक्नु भएको रहेछ। हुँदा हुँदा पारिपट्टिको बाटोले पनि के अरे रूप लिइसकेको देखियो। तपाईँहरू सम्पूर्णलाई जो जो यहाँ हर दिन हर रात खटिराख्नु भएको छ, हाम्रो सबै टिमको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। हामी यहाँ फिजिकल्ली सधैँ आएर सघाउनु नपाए पनि तपाईँहरूको हरेक दिनको एक्टिभिटी हामीले हेरिराखेको छौँ। र आज चाहिँ विशेष गरी हामी तिनटै सर्भिस यहाँ उपस्थित भएको छौँ, ब्रिटिस, इन्डिया र सिङ्गापुर। र सिङ्गापुरको सरहरूको चाहिँ अब अहिले उठिसकेको अवस्था छैन भन्ने बुझेँ, तर ब्रिटिसको चाहिँ हाम्रो दुईतिरबाट विशेष युके र नेपाल, आज चाहिँ अलिक धेरै युकेबाट अनि नेपालको केही थपिएर यहाँ ल्याएको छौँ। अनि हाम्रो इन्डियाको पनि केही मानसिंह सरले लिएर आउनुभएको होला, होइन सर? गर्दाखेरि त्यो गर्दा सुरुमा म यता हाम्रो ब्रिटिसपट्टि युकेबाट के कति आएको छ र नेपालमा कति र जम्मा हामीसँग कति छ भनेर म नाम वाचन गर्न अनुमति चाहेँ हजुरहरूबाट। हाम्रो चाहिँ शीर्षक के लेखिएको छ भनेदेखि यो धरान 4 को metal bridge project donation campaign UK अनि नेपाल। यसमा हाम्रो कोअर्डिनेटर देव हुक्पा चोङबाङ, ट्रेजर डम्बर हुक्पा चोङबाङ, अनि ऱ्याप यहाँ नेपालको लागि म अनि हाम्रो सुवर्ण सर, अनि ऱ्याप युकेमा कृत बहादुर राई अनि खड्क राई, यतिजनाको टिम मिलेर चाहिँ अहिले यो मेन यो के अरे डोनेसन क्याम्पिङलाई चाहिँ अहिले हाम्रो टिमले लिड गरिराखेको छौँ। तर यो चाहिँ हाम्रो एउटा टिम हो, तर विशेष गरी हामी सबैजना नै सामेल छौँ यसमा। र आज यसमा विशेष गरी सहयोग उपलब्ध गराउनु हुने एकदमै मनकारी दाताहरू को को हुनुहुन्छ भन्दाखेरि 21 16 40 22, सोमप्रसाद हुक्पा चोङबाङ, उहाँको छोरी डाक्टर सोनिया हुक्पा चोङबाङ लिम्बू अनि छोरा सागर हुक्पा चोङबाङ लिम्बू, उहाँहरूले चाहिँ जुन हाम्रो सोमप्रसाद दाईको चाहिँ मिसेस बित्नु भएको रहेछ, उहाँको मिसेस मनु माङदेन हुक्पा चोङबाङको नाममा उहाँहरूले 51,000 पैसा पठाइदिनु भएको छ। अर्को mister Bharat Mahat and Mrs Sita Magar, उहाँहरू चाहिँ भुपू आर्मी होइन, उहाँहरू चाहिँ बिजनेस, उहाँहरूको चाहिँ यो रोयल गोर्खा लन्च रेस्टुरेन्ट कोल्चेस्टर युकेमा रहेछ। उहाँहरूबाट पनि 30,150 प्राप्त भएको छ हामीलाई। र अर्को 21 16 65 61 आशराज बोखिम अनि मिसेस शिला लक्सम, उहाँहरू सेभेन इयरको हुनुहुन्छ। उहाँहरूको ठेगाना धरान 15 युके, उहाँहरूबाट चाहिँ 20,100 प्राप्त भएको छ। र अर्को 21 16 80 32 सूर्यबहादुर हुक्पा चोङबाङ अनि मिसेस सरस्वती आङबुवाङ हुक्पा चोङबाङ लिम्बू, उहाँहरू क्युजिएस भनेको चाहिँ गोर्खा क्विन्स गोर्खा सिग्नल धरान 16 हालमा युके, उहाँहरूबाट 20,100 प्राप्त भएको छ। र अर्को 21 16 82 89 रत्न हुक्पा चोङबाङ लिम्बू अनि मिसेस विश्व पङयाङ्गो हुक्पा चोङबाङ लिम्बू, उहाँहरू 1 आरजेरको हुनुहुँदो रहेछ, ठेगाना धरान 15 युके, उहाँहरूबाट 11,055 रुपियाँ प्राप्त भएको छ। अर्को 21 16 08 10, उहाँले पुरा नाम लेख्नु भएको छैन, आर राई मात्रै लेख्नु भएको छ अनि पल्टन र ठेगाना पनि दिनुभएको छैन। उहाँको 10,050 रुपियाँ हामीहरूलाई प्राप्त भएको छ। अर्को 21 15 98 81 वीर हुक्पा चोङबाङ लिम्बू अनि मिसेस विष्णु कुमारी पङ्थाक हुक्पा चोङबाङ लिम्बू, उहाँहरू टेन्जियर धरान 10 हालमा युके, 10,050 रुपियाँ उहाँहरूबाट प्राप्त भएको छ। अर्को मिसेस श्री कुमारी, उहाँको पनि पुरा विवरण दिनुभएको छैन तर टेन्जियरको हुनुहुँदो रहेछ, धरान 10 युके, उहाँहरूबाट पनि 10,050 प्राप्त भएको छ। अर्को 21 16 16 72 पदमबहादुर थक्लुङ लिम्बू, मिसेस चन्द्रमाया लुम्फुवा लिम्बू, सेभेन जियर धरान 4 हालमा युके, 7,036 रुपियाँ प्राप्त भएको छ। अर्को 21 16 71 30 तेजबहादुर राई अनि मिसेस विमला राई, क्विन्स गोर्खा सिग्नल धरान 15 हालमा युके, 6,231 रुपियाँ हामीलाई प्राप्त भएको छ। अर्को मिसेस कला हुक्पा चोङबाङ राई, यो श्रीजुङ लेख्नुभएको छ, तेह्रथुम श्रीजुङ हालमा युके, 6,030 रुपियाँ प्राप्त भएको छ। अर्को 21 16 37 75 बालकुमार लिम्बू अनि मिसेस रघुमाया लिम्बू सेभेन जिआर धरान 10 युके, 6,030 रुपियाँ उहाँबाट। 21 16 20 83 सुरेन्द्र कुमार हुक्पा चोङबाङ लिम्बू अनि मिसेस मिना कुमारी लिम्बू टेन्जियर काठमाडौँ 32 बानेश्वर हालमा युके, 6,030 रुपियाँ उहाँबाट। अर्को मिसेस नरमाया मादेम्बा सिंह खामलुङ युके, 2,010 रुपियाँ। अनि 21 16 40 08 नाथ प्रसाद लिम्बू अनि मिसेस युग कुमारी लिम्बू सिक्ज्यार धरान 19 आनन्द चोक, उहाँहरू चाहिँ नेपालमै हुनुहुन्छ, उहाँहरूबाट 5,000 प्राप्त भएको छ। अर्को 21 16 09 00 धनबहादुर दिगेला अनि मिसेस राममाया लिम्बू सिक्ज्यार धरान 10 सैनिक भवन लाइन, उहाँ पनि नेपालमै हुनुहुन्छ, उहाँबाट 10,000 प्राप्त भएको छ। र अहिले हामीसँग जम्मा 16 जनाबाट प्राप्त रकम 2,10,922 रुपियाँ हामीसँग यहाँ छ। यो चाहिँ हामी अझ हस्तान्तरण गर्न गइरहेछौँ। यो चाहिँ ब्रिटिसको तर्फबाट पैसा चाहिँ हाम्रो सुवर्ण सरसँग छ क्या हो?
हजुर
सुवर्ण सर, ल तपाईँले केही छ कि यो एक दुई शब्द राखेर दिनुहोस्।
हजुर, उहाँको वासस्थान मुनि र बुढा सुब्बाको वरिपरि, पिन्देश्वरीको वरिपरि छौँ। उहाँहरूले हामीलाई आशीर्वाद दिएर नै, उहाँहरूको आत्माले भगवान्ले आशीर्वाद दिएर नै मनकारी व्यक्तिहरूको गोजी छाम्नु भएको होला, मन अगाडि बढाउनु भएको होला र नबढाउनेले पनि तपाईँहरूले बढाइदिनुहोस्। हामीले तपाईँहरू हेर्दै हुनुहुन्छ, यो दुःखहरू त हामीले पहिल्यै भनिसकेको छौँ। जे होस्, अबसम्म हजुरहरूले अब मन मात्रै अगाडि बढाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले मन अगाडि बढाइदिनुहोस्, गोजी अगाडि छाम्नुहोस् भनेर अनुरोध गर्छु। भन्दै हाम्रो जति पनि दाताहरूले दिनुभएको नाम ठेगानाहरू पुनेन्द्र सरले भनिसक्नु भएको छ र म चाहिँ यो हस्तान्तरण गर्न गइराखेको छु। 2,10,922 रुपियाँ। सुन्दै हुनुहुन्छ भने 2,10,922 रुपियाँ गर्दाखेरि यो 1 लाख यहीँ आउनुहोस्, 1 लाख टक्रकै गर्नुहोस् है। अब यो अर्को 1 लाख, यो 920 रुपियाँ, ए 10,920 रुपियाँ। अब 2 रुपियाँ चाहिँ यता लुकाएको छु है। हिसाब किताबमा त 1 रुपियाँ पनि दायाँ बायाँ गर्नु भएन नि, 2 रुपियाँ 10,922 रुपियाँ है। यता छ अरू 1-1 लाखको बुङ्लो। ल सेवारो।
भयो भने उतादेखि लो बन्द गर्नु पर्यो, नउठाउनु पर्यो भनेर मैले बन्द गरेको थिएँ। र म पहाडतिर एक हप्ता घुमेर आउँदाखेरि यहाँ अनि आज चाहिँ सबैलाई सल्लाह गरेर चाहिँ यो रुपियाँ उठेको रुपियाँ चाहिँ पुलमा उठेको रुपियाँ चाहिँ पुलमै दिनुपर्छ भनेर मेरो सल्लाह अनुसार आज मैले यहाँ 49,310 रुपियाँ मात्रै लिएको छु। र यो यताको लागि चाहिँ फेरि म गाउँघरमा हाम्रो त घर दैलो गर्नुपर्छ, जस्तो ब्रिटिस आर्मीमा त ढक्क ढक्क उसमा आउँदैन, एकाउन्टमा आउँदैन। म चाहिँ झोला बोकेर एकदम कापी कलम लिएर चाहिँ घर घरमा गएर चाहिँ लो हजुरहरू भनेर चाहिँ जानुपर्ने हुन्छ। त त्यो अवस्था चाहिँ अझै 4-5 घरले म पनि दिन्छु भनेर चाहिँ यसको लागि चाहिँ, र यसको लागि म अरू दिनमा म घुमेर फेरि तपाईँलाई हस्तान्तरण गर्नेछु। आज चाहिँ यहाँ म लगायत 24 जनाको नाम छ यहाँ होइन, त्यो 24 जनाको नाम नपढिरहँ, यहाँ पैसा चाहिँ ठक्क हस्तान्तरण गर्छु मैले, तपाईँहरू नाम हेर्नु होला यहाँ होइन। तर मैले यहाँ चाहिँ वडा नम्बर 4 र 14 जोड्ने जिराबारी पुल भनेर लेखेको छु, त्यहाँ चाहिँ आफै यहाँ सुधार गरेर लेख्नुपर्ने हुन्छ। लेख्नु पर्दाखेरि नपर्दाखेरि त्यति लेखिरहनु पर्दैन होला भन्ने चाहन्छु म।
धन्यवाद।
यो यहाँ 49,310 रुपियाँ छ है यो पैसा चाहिँ। ल नामिरोल पनि यहीँ छ र यो थोरै सहयोग भए पनि यहाँ केही मद्दत होस्। पहिला आउँदाखेरि यहाँ भैँसीको करङ थियो, अहिले आउँदा एकदम मन खुसी भयो। अझै म घर घरमा घुम्नेछु, अझै पनि ल घर घरमा यस्तो बन्दैछ भनेर घुम्नेछु। ल धेरै कुरा नगरौँ, धन्यवाद।
आज एक छाक हाम्रो टिमको तर्फबाट उहाँहरूलाई कतिजना हुनुहुन्छ अघि हामीले उहाँहरूलाई भनेका छौँ, उहाँहरूले बुक गर्नुभएको होला। हामी त्यहाँ गएर अर्डर गरिदिइराखेर पेमेन्ट गरिदिइराखेर जान्छौँ। आज एक छाकको लागि है त।
धन्यवाद, thank you. ल सबैजना ताली पिटौँ मामाहरूलाई।
हजुर सर, ल
ल
यसमा एउटा म थपिदिनु पऱ्यो त्यो खानाको विषयमा
ल थपिदिनु पऱ्यो हजुर।
हजुर, यही समातिरहेको।
होइन, खानाको विषयमा यहाँ तल कता यो चाहिँ सबै सकियो अरे होइन, त्यसले गर्दाखेरि उता लिएर आउनु पऱ्यो है, त्यो भन्जीले त्यही भन्नुभएको छ।
हातैमा बोक्नु। ए हुन्छ, त्यो
अनि स्ट्यान्ड पनि लगेर जानुपर्छ, कतिजना छ होइन।
हजुर, हामी धेरै छैनौँ
लु त्यति नै हजुर।
हजुर, ठिक छ, ठिक छ।
होला, 30-40 जना त होला नि, धेरै भयो होइन। ल हजुर, ल लु
हामीले हजुर।
लु धन्यवाद।
ए म मेरो पालो होला। हाम्रो इन्डियन आर्मी, ब्रिटिस आर्मी मामाहरू सम्पूर्ण तिनै तहको लाउरे मामाहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँहरूको उपस्थिति हाम्रो लागि सपोर्ट रहन्छ र हामीले गरेको कामको प्रगतिको विषयमा साह्रै मजाले पूर्णेन्द्र मामाले हामीले बुझेको भन्दा पनि धेरै मजाले भनिदिनु भयो। सबैतिर काम चाहिँ बढाउन चाहिँ खोजेको छौँ, तर हामीलाई यो हतारिनुको कारण चाहिँ बर्सातको कारणले गर्दा पनि हो। हामीलाई अब हामी यत्रो खाइ नखाइ गरेर आर्थिक सहयोग गर्नुभएको छ, शारीरिक रूपमा उपस्थित भइदिनु भएको छ, ढाँटस के अरे प्रशंसा हौसला दिनुभएको छ नि। अनि हुँदा हुँदै पनि यो खोलाले लगिदियो भने त हामी सबैको चाहिँ एक खालको एउटा यो कोसिस नै बालुवामा मिसिन्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ। यतापट्टिको चाहिँ भिडियोहरू अलिक नगरिराखेको, किनभने अलिक सम्पन्न भएपछि गर्ने भन्ने हिसाबले। अब हामीलाई इम्पोर्टेन्ट यो छ, यो लाएपछि त्यस पछाडि फेरि यो भिसेपको पनि इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि हामी ब्याकफिलिङ गर्न सकियो भने त्यहाँदेखि त मान्छेलाई प्लेन सिट लगाएपछि मान्छे तर्न थालिहाल्छ। त्यसरी गर्दैछौँ र यहाँहरूले सम्पूर्णले यहाँ चाहिँ देउसी भैलो खेलेर पनि ल्याइदिनु भएको छ, मान्छेले गाउँघरमा डुलेर कलेक्सन गरेर ल्याइदिनु भएको छ। अनि 93 वर्षको वृद्ध बुवा आमाको आफ्नो आवश्यकतालाई काटेर पनि ल्याइदिनु भएको छ। अनि मामाहरू आफै लागिदिनु भएको छ, युकेतिर पनि लागिदिनु भएको छ। यी सम्पूर्ण देश विदेशमा रहेर यो फलामे पुल भनेर यहाँहरूले जुन खालको पहल गरिदिइरहनु भएको छ, मिडियाकर्मी साथीहरूलाई त अत्यन्तै धेरै धन्यवाद, जसको कारणले गर्दा यो सम्पूर्ण कुराहरू देखेर सहयोग गरिरहनु भएको छ।
त्यसै गरी जो कोहीले पनि यहाँ बसेर कसैले पनि एक शब्द मात्रै पनि, जस्तो अझै मामा गाउँ गाउँमा जान्छु म भन्दै हुनुहुन्छ, त्यो गाउँमा जानु पनि यो पुलको लागि सपोर्ट रहनेछ। यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाह्यौँ। र हामीलाई आज गर्मी हुन्छ होला भन्ने डर थियो, तर पानी पर्छ कि भन्ने डर भएको छ, फेरि प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ। त्यही भएर यहाँलाई मुरी मुरी धन्यवाद दिँदै पुनेन्द्र मामा लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेर सुवर्ण मामा यहाँ हुनुहुन्छ, उहाँलाई पनि अत्यन्त धेरै धन्यवाद। सम्पूर्ण उपस्थित डोनरहरूलाई शारीरिक रूपमा, फिजिकल रूपमा उपस्थित भएर सहयोग गर्नुहुने सम्पूर्णलाई यो फलामे पुलको तर्फबाट, धरान 4को तर्फबाट, यो सम्पूर्ण धरानकै श्रमदाताको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न चाहेँ। ल यति नै, धन्यवाद हजुर, thank you very much. ल।